हाम्रो इकोनोमी चाइनासँग बढी रिलेटेड अथवा चाइनाबाट बढी इन्फ्लुएन्स्ड भएको भए त्यसको रियाक्ट के हुन्थ्यो, त्यसको रियाक्सन के हुन्थ्यो?
अब यस्तो लाग्छ क्या, कति कुराहरू चाहिँ ल कुनै सरकार आउँदा होइन चाइनातिर अलिकति रिलेसनसिप इम्प्रुभ गर्न खोज्लान्, कुनै आउँदाखेरि भारतसँग गर्न खोज्लान्, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल होइन दुईवटा देशको बिचमा छ। अब भारततिर तपाईँको तिनतिर सिमाना छ होइन, जुन चाहिँ एकदमै प्लेन छ कि, it's like seamless border छ नि त, कल्चर पनि एउटै छ। इन्डिया ए सरी चाइनातिर के छ, हिमालय छ, अनि त्यो तपाईँ बोर्डरतिर जानुभयो भने नि एकदमै गाह्रो माउन्टेनस बोर्डरहरू छ होइन। अब सजिलोको हिसाबले पनि रिलेटिभली त इन्डियासँग चाहिँ just because of the geo landscape कल्चरले गर्दा रिलेटिभली सजिलो हुन्छ।
landscape.
त्यही पनि अब अनि त्यही भएर त अहिलेसम्म अब सिमलेस टाइपको रिलेसन भइरह्यो होइन। अब कति बोर्डरमा त तपाईँको क्रस बोर्डर म्यारेजहरू, यो बोर्डरको कन्सेप्ट एक्जिस्ट गर्नुभन्दा अगाडिदेखिको हाम्रो त टाइजहरू छ नि त। तर भन्दा भन्दै अब चाइनासँग पनि एकदमै हिस्टोरिकल रिलेसनसिपहरू त रहेछ, अहिले नयाँ किताबहरू पनि एक दुईवटा आइरहेछ होइन। अनि फेरि हाम्रो फेरि यस्तो एथनिक ग्रुपहरू विभिन्न छ नि त नेपालमा, अनि तराईतिर अनि भनौँ न अब हिलको मान्छेहरू चाहिँ मोर हिल ब्राह्मण क्षेत्रीहरू चाहिँ मोर इन्डियातिर जाने पढ्ने, तराईतिर पनि अब त्यो क्रस बोर्डर त्योहरू पनि, यता माउन्टेन पिपलहरू चाहिँ मोर होइन यता तिब्बततिर शेर्पा, अनि यो इभन काठमाडौँको नेवारहरू हिस्टोरिकली लासा जाने ट्रेड गर्ने, त्यो फेरि अलिकति इन्ट्रेस्टिङ रहेछ नि त हाम्रो होइन।
हजुर हजुर।
भनेपछि हामीले अब जेनरलाइज त गर्न मिलेन, तर हामी इम्पोर्ट डिपेन्डेन्ट देशमा चाहिँ भारतबाट ल्याउन चाहिँ रिलेटिभली अलिकति चाहिँ सजिलो छ नि त लजिस्टिक हिसाबले, भने चाइनाबाट अलिकति च्यालेन्जिङ। त्यही पनि रिलेसनसिप चाहिँ हामीले मेन्टेन चाहिँ एकदमै गर्नुपर्छ जस्तो लाग्छ। अनि चाइनालाई चाहिँ हामीले अब त्यो सानो न्यारो हिसाबले चाहिँ हेर्नु हुँदैन क्या, त्यो ए कम्युनिस्ट देश भनेर कसैले यस्तो भन्ने टाइपको आइडियोलोजी पनि त्यो भनिरहेको हुन्छ नि। No, China is a big power, अनि त्यो आफ्नो खालको आइडियोलोजी भए पनि इट्स एकदमै सबैभन्दा लामो हिस्ट्री भएको देश होइन। गन पाउडरदेखि त्यो कागजदेखि त्यो इङ्कदेखि सबै बनाएको त्यत्रो त्यो इनोभेसन भएको देश हो नि त। भनौँ न 5000 वर्ष अगाडि त्यो ग्रेट वाल बनाउनु जस्तो सकिया देश होइन। अनि भनेपछि उसको त आफ्नो इतिहास पनि छ, आफ्नो इतिहासमा कम्फोर्टेबल भएर अहिले चाहिँ उसले अब ग्लोबल पावरहरूमा अब सिफ्ट ल्याइरहेछ।
सिफ्ट ल्याइरहेछ।
भनेपछि it's a very interesting case होइन। भनेपछि उसबाट त हामीले हाम्रो पनि यस्तै फेरि हिस्टोरिकली पुरानो देश हो नि त, आफ्नो इतिहासमा गर्व गरेर कसरी चाइना अगाडि बढ्यो भन्ने स्टोरी त नेपालले मोर चाइनाबाट सिक्नुपर्छ नि त होइन।
हो हो।
स्ट्याग्नेट त धेरै समयसम्म चाइना भयो नि त होइन, विभिन्न आइडियोलोजिकल उहरू पनि भए, कम्युनिस्ट आइडियोलोजीहरू पनि भए, तर डेङ सियाओपिङको पालादेखि लास्ट 3 डेकेड्समा त ओहो कस्तो ऱ्यापिड ट्रान्सफर्मेसन गर्यो भन्नु त। अहिले त साङ्घाई चाहिँ अब मान्छेहरू न्युयोर्क गएर साङ्घाई जाँदाखेरि त पिपल are pretty amaze. म त गएको छैन तर साथीहरूको स्टोरी होइन, अनि सुन्दाखेरि त म जान चाहिँ मन लाग्छ, जान चाहिँ पाएको छैन। अनि त्यो त होइन, whoever is doing the best, हामीले त अब सानो त्यो घेराबाट हेरेर बसिरहने कुरा हुँदैन। चाइना इन्डिया होइन दुवैबाट सिकेर अगाडि बढ्नुपर्छ। अफकोर्स चाइनाको स्टोरीबाट त संसारले सिक्नुपर्छ जस्तो लाग्छ। नेपाल।